कल्पना गर्नुहोस् त, एउटा यस्तो देश जहाँ न त पिउने पानी थियो न त खेती गर्ने जमिन नै। गरिबी यति चरम थियो कि मानिसहरू भोक भोकै मर्थे र रोग व्यथाले अकालमै ज्यान गुमाउँथे। कुनै प्राकृतिक स्रोतको नाममा एउटा ढुङ्गा पनि नभएको त्यो देश विश्व मानचित्रमा एउटा सानो थोप्लो जस्तो मात्र देखिन्छ, जसलाई गुगल म्यापमा जुम नगरी हेर्दा भेट्टाउनसम्म पनि मुस्किल पर्छ। तर आज त्यही देश विश्वको आर्थिक राजधानी बनेको छ। जहाँ पहिले मानिसहरू भोकले मर्थे, आज त्यहाँ हरेक 6 मध्ये एकजना करोडपति छन्। त्यो देशको नाम हो सिंगापुर। आज सिंगापुरको प्रति व्यक्ति आय 94,481 अमेरिकी डलर हुँदा नेपालको भने प्रति व्यक्ति आय 1500 डलर हाराहारीमा छ। नेपालको कुल गृहस्थ उत्पादन अर्थात् नोमिनल जिडिपी करिब 40 देखि 44 अर्ब अमेरिकी डलर हाराहारीमा सीमित रहँदा सिंगापुरको कुल गृहस्थ उत्पादन भने करिब 500 देखि 520 अर्ब अमेरिकी डलरको हाराहारीमा छ। समग्रमा सिंगापुरको अर्थतन्त्र नेपालको भन्दा झन्डै 12 गुणा ठुलो छ। सिंगापुरको यो सफलता कुनै जादु वा रातारात भएको चमत्कार होइन। यो त एक दृढ सङ्कल्पित नेता ली कुआन यू र त्यहाँका अनुशासित जनताको मेहनतको कथा हो। आउनुहोस्, एउटा स्रोतविहीन टापु देश कसरी विश्वकै शक्तिशाली राष्ट्र बन्यो भन्ने रोचक कथाको गहिराईमा जाउँ। राजनीतिक भूगोल र ऐतिहासिक पृष्ठभूमि। सिंगापुरको कुल क्षेत्रफल मात्र 719 वर्ग किलोमिटर छ, जुन नेपालभन्दा झन्डै 200 गुणा र हाम्रो छिमेकी देश भारतभन्दा 4571 गुणा सानो छ। तर यसको शक्ति यसको भौगोलिक आकारमा होइन, यसको समृद्धिमा लुकेको छ। सिंगापुर मलक्का स्ट्रेट र सुन्डा स्ट्रेटको बीचमा अवस्थित छ, जसले हिन्द महासागर र दक्षिण चीन सागरलाई जोड्दछ। 7औं शताब्दीदेखि नै यो मार्ग विश्व व्यापारको मुटु थियो। मध्यपूर्व भारत र युरोपबाट पूर्वी एसिया जाने जहाजहरू यहाँ भएर गुज्रिनु पर्थ्यो। त्यसैले ऐतिहासिक कालदेखि नै यस क्षेत्रको भूराजनीतिक महत्त्व रहेको प्रष्ट हुन्छ। यो देशको नामको पछाडि पनि एउटा रोचक कथा छ। पौराणिक कथा अनुसार राजकुमार सङ्ग नीला उत्तामा शिकार खेल्ने क्रममा यो टापुमा पुगे र उनले एउटा अनौठो जनावर देखे। मानिसहरूले त्यसलाई सिंह भनेर चिनाए। त्यसैले उनले यसको नाम सिंगापुरा राखे, जसको अर्थ हुन्छ सिंहको सहर। ब्रिटिस शासन र औपनिवेशको जग। आधुनिक सिंगापुरको जग सन् 1819मा बस्यो, जब ब्रिटिस अधिकारी थोमस स्ट्यामफोर्ड राफेल्सले जोहोरका सुल्तानसँग सम्झौता गरे। ब्रिटिसहरूले यसलाई फ्री पोर्ट घोषणा गरे, जहाँ व्यापार गर्दा कुनै कर तिर्नु पर्दैन थियो। कर नलाग्ने भएपछि विश्वभरका जहाजहरू यहाँ ओहिरिन थाले। तर व्यवस्थापनको अभावमा यो ठाउँ बिस्तारै अपराध, अफिमको नसा र हिंसाको अखडा बन्न पुग्यो। दोस्रो विश्वयुद्धको समयमा सन् 1942देखि 1945सम्म जापानले सिंगापुरमाथि कडा शासन गर्यो। जापानी अत्याचारले मानिसहरूलाई थिलथिलो बनायो। युद्ध सकिएपछि ब्रिटिसहरू पुनः फर्किए, तर अब सिंगापुरका जनता आफै शासन गर्न चाहन्थे। ली कुआन यूको उदय र जबरजस्ती स्वतन्त्रता। सन् 1959मा सिंगापुरले स्वशासनको अधिकार पायो र चुनावमा ली कुआन यूको पिपुल्स एक्सन पार्टीले भारी बहुमत हासिल गर्यो। ली सिंगापुरको पहिलो प्रधानमन्त्री बने। उनको सपना सिंगापुरलाई मलेसियासँग गाभ्ने थियो, ताकि स्रोत र सुरक्षामा सहज होस्। सन् 1963मा सिंगापुर मलेसियाको एउटा राज्य बन्न पुग्यो। तर यो एकता धेरै समय टिकेन। नस्लीय दङ्गा र राजनीतिक मतभेद यति बढ्यो कि 9 अगस्त 1965मा मलेसियाले सिंगापुरलाई आफ्नै देशबाट स्वतन्त्रताको घोषणा गरिदियो। विश्व इतिहासमा सिंगापुर सायद एउटै मात्र यस्तो देश होला जसलाई जबरजस्ती स्वतन्त्रता दिइएको थियो। मलेसियाबाट जबरजस्ती स्वतन्त्रता दिएको दिन ली कुआन यू टेलिभिजनमा रोएका थिए, किनकि उनलाई डर थियो कुनै स्रोत नभएको यो सानो टापु अब कसरी बाँच्ला। परिवर्तनका चार मुख्य खम्बाहरू। मलेसियाबाट स्वतन्त्र भएपछि सिंगापुरलाई आफैले बनाउनु पर्ने जिम्मेवारी सिंगापुरका नागरिक र त्यसको नेतृत्वकर्ता ली कुआन यूको काँधमा आइपुग्यो। रोएर मात्र समस्या हल हुँदैन भन्ने लीले बुझिसकेका थिए। उनले सिंगापुरलाई आफ्नै खुट्टामा उभ्याउन तीनवटा मुख्य क्षेत्रमा काम सुरु गरे। सबैभन्दा पहिले आवास र सामाजिक एकता। त्यति बेला 70% मानिसहरू सुकुम्बासी बस्तीमा बस्थे। लीले हाउसिङ एन्ड डेभलपमेन्ट HDB बनाएर सस्तो र व्यवस्थित आवास निर्माण गरे। यहाँ एउटा रोचक रणनीति अपनाइएको थियो। उनले चिनिया, मलाया र भारतीय समुदायका मानिसहरूलाई एउटै अपार्टमेन्टमा सँगै राखे। यसले गर्दा समुदायहरू बीचको दूरी घट्यो र साम्प्रदायिक दङ्गा हुने सम्भावना समाप्त भयो। मानिसहरूले घर पाएपछि उनीहरूमा देशप्रतिको अपनत्व भाव पनि बढ्दै गयो।
यसले सामाजिक एकताका साथसाथै राष्ट्रियताको भावना बलियो बनायो। 2, शून्य भ्रष्टाचार योग्यतावाद अर्थात् मेरिटोक्रेसी। लीले बुझेका थिए कि देश विकासको सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार हो। उनले भ्रष्टाचार नियन्त्रणका लागि निकै कडा कानुन बनाए। कर्मचारीहरूको तलब विश्वकै उच्च राखियो ताकि उनीहरूले घुस खानु नपरोस्। तर यदि कोही भ्रष्टाचारमा संलग्न भेटिएमा उसको करियर र इज्जत क्षणभरमै ध्वस्त हुने व्यवस्था गरियो। आज सिंगापुर विश्वकै तेस्रो कम भ्रष्टाचार हुने देश हो। तेस्रो, आर्थिक खुलापन र विदेशी लगानी। सिंगापुरसँग बेच्नका लागि आफ्नो केही थिएन। त्यसैले लीले विश्वका ठूला कम्पनीहरूलाई आफ्नो देशमा आएर लगानी गर्न आह्वान नै गरे। उनले इकोनोमिक डेभलपमेन्ट बोर्ड अर्थात् EDB मार्फत विदेशी लगानीकर्ताहरूलाई 10 वर्षसम्म कर छुट अर्थात् ट्याक्स होलिडे दिए। उनले भने, तपाईहरू प्रविधि र पुँजी ल्याउनुहोस्, तपाईहरूलाई दक्ष जनशक्ति र शान्त वातावरण दिन्छौँ। सिंगापुरको यो प्रस्तावले संसारभरका व्यापारी र उद्योगपतिहरूलाई लोभ्यायो। चौथो, प्रविधिमा आधारित आर्थिक छलाङ। सुरुमा सिंगापुरले टेक्सटाइल जस्तो सस्तो श्रम चाहिने उद्योगमा ध्यान दियो, तर लीले चाँडै नै बुझे कि सस्तो श्रमले मात्र देश धनी हुँदैन। उनले जनतालाई सिप सिकाउन सुरु गरे। सन् 1970को दशकसम्म पुग्दा सिंगापुरले मेसिनरी, इलेक्ट्रोनिक्स र फार्मास्युटिकलमा हात हाल्यो। सन् 1983सम्ममा सिंगापुर विश्वकै सबैभन्दा धेरै हार्ड डिस्क निर्यात गर्ने देश बन्यो। त्यति मात्रै होइन, उनले सिंगापुरलाई एउटा सुरक्षित वित्तीय केन्द्र अर्थात् फाइनेन्सियल हबका रूपमा उभ्याए। ब्याङ्करहरूमा कर छुट दिएपछि विश्वभरका ब्याङ्करहरूले यहाँ लगानी गरे। आज सिंगापुर विश्वको चौथो ठुलो वित्तीय केन्द्र बनेको छ। कडा अनुशासन विकासको अर्को नाम। सिंगापुरको सफलताको पछाडि त्यहाँका कडा अनुशासनको ठुलो हात छ। यहाँका नियमहरू सुन्दा कतिपयलाई अचम्म लाग्न सक्छ। यहाँ सार्वजनिक ठाउँमा फोहोर फाल्नु वा थुक्नु अपराध मानिन्छ। त्यहाँ सार्वजनिक शौचालयमा फ्लस नगरेमा जरिवाना तिर्नुपर्छ। चुइङगम खान वा बेच्न प्रतिबन्ध छ, किनकि यसले सफाइमा समस्या ल्याउँछ। लागु औषधि ओसार पसार गर्नलाई सिधै मृत्युदण्डको सजाय दिइन्छ। यी नियमहरूले सिंगापुरलाई विश्वकै सबैभन्दा सुरक्षित, सफा र व्यवस्थित सहर बनाएको छ। यहाँका मानिसहरूले नियम मिच्नु अघि 100 पटक सोध्छन्। ली कुआन युको विरासत र आजको सिंगापुर। ली कुआन युले आफ्नो व्यक्तिगत स्वार्थ वा कुर्सीभन्दा माथि उठेर देशको भविष्यको बारेमा सोचे। उनले प्रमाणित गरे कि यदि नेतृत्वमा इमान्दारिता, स्पष्ट भिजन, अनुशासन छ भने स्रोत साधन नभएको देश पनि विश्वकै समृद्ध राष्ट्र बन्न सक्छ। आजको सिंगापुर एउटा स्मार्ट राष्ट्र हो। यहाँको शिक्षा प्रणाली र स्वास्थ्य सेवा विश्वकै उत्कृष्ट मानिन्छ। जलस्रोत नभएको यो देशले आज समुद्री पानीलाई शुद्ध गरेर र प्रयोग भएको पानीलाई पुनः प्रशोधन गरेर पिउन योग्य बनाउँछ। सिंगापुरको सफलताको कथा नेपाल जस्तो विकासोन्मुख देशहरूका लागि एउटा ठूलो पाठ हुन सक्छ। यसले सिकाउँछ कि देश सानो हुनु वा प्राकृतिक स्रोत नहुनु विकासको बाधक होइन। विकासका लागि त केवल एउटा कुशल नेतृत्व, शून्य भ्रष्टाचार, कानुनी शासन र अनुशासित नागरिक चाहिन्छ। स्रोत साधनले सम्पन्न देश नेपालले विगत लामो समयदेखि अस्थिरता भोग्दै आएको छ। असक्षम र अयोग्य शासकहरूका कारण सूचना प्रविधिको विकास र लगानी मैत्री वातावरणको अभावले गर्दा यथोचित विकास हुन नसकेको तितो यथार्थ हो। तर हामीले हालै सम्पन्न निर्वाचन मार्फत स्पष्ट बहुमत सहितको सरकार पाएका छौँ। नेतृत्वमा नयाँ अनुहारहरू पाएका छौँ। यदि नयाँ नेतृत्वले सही नीति र विधि सहितको सक्षम व्यक्तिलाई अवसर दिएमा नेपाल पनि सिंगापुर बन्न सक्ने शङ्कामा दुई मत छैन। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियोसहित अरू पनि एपिसोडमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।